नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ सरस्वती बहुमुखी क्याम्पस लेखनाथ मार्ग ठमेलका क्याम्पस प्रमुख डाक्टर गोलमान गुरुङ सर हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ र उहाँसँग शिक्षाको बारेमा केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
गोलमान सर, सन्चो आराम हुनुहुन्छ?
हजुर।
के छ अहिले सरस्वती क्याम्पसको अवस्था? त्योभन्दा अगाडि आफ्नो छोटकरीमा परिचय दिनुहोस्, त्यस पछाडि हामी कुराकानी अगाडि बढाउँला।
हजुर, म कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 3 पाउँदुरकोट गुरुङ गाउँमा जन्मेको हुँ र मेरो प्रारम्भिक शिक्षा पाउँदुरकोट प्राविमा 1 क्लासबाट 3 क्लाससम्म भयो। त्यसपछि म अन्नपूर्ण गाउँपालिकाकै माध्यमिक विद्यालय धारापानी माध्यमिक विद्यालयमा क्लास 4 देखि 7सम्म पढेँ। त्यसपछि अन्नपूर्ण गाउँपालिकाकै माछापुच्छ्रे माविमा 7 देखि प्रवेशिकासम्म गरेर मेरो बिएसम्मको शिक्षा पोखरा पृथ्वीनारायण क्याम्पसमा भयो।
हजुर।
त्यसपछि एमए, एमफिल अनि पिएचडी अङ्ग्रेजी विषयमा किर्तिपुर त्रिभुवन विश्वविद्यालयबाट भयो। र म पढ्ने पढाउने कुरा कक्षा 8मा हुँदादेखि नै मैले सुरु गरेको थिएँ र त्यसपछि मैले 51-52 सालदेखि यो सरस्वती बहुमुखी क्याम्पस लेखनाथ मार्ग ठमेल काठमाडौँमा पढाउन सुरु गरेको हो।
हजुर।
र हाल आएर यो क्याम्पस प्रमुखको पद नेतृत्व गर्ने कार्यभार 2074 साल भाद्र 1 गतेबाट पाएको छु।
अहिले तपाईँ क्याम्पस प्रमुखको हैसियतले यो कलेजको नेतृत्व गर्नुभएको छ।
हजुर,
तपाईँको कलेजमा कस्ता छन् राम्रा सम्भावना, के के छन्, समस्याहरू कस्तो व्यवधान बेहोर्दै आउनुभयो, अलिकति जानकारी गराइदिनुहोस्।
यो सरस्वती क्याम्पसले नेपालको सम्पूर्ण सरकारी क्याम्पसहरूको प्रतिनिधित्व गर्दछ र यो नेपालको एउटा मुटुमा रहेको राजधानीको पनि पोस्ट एरिया भन्छौँ, ठमेल एरियामा रहेको क्याम्पस हो। यसले 2016 साल स्थापना कालदेखि नै एउटा विशुद्ध उद्देश्य बोकेर चाहिँ आएको छ र यस क्याम्पसका भूपू विद्यार्थीहरू विभिन्न ओहदामा पनि हुनुहुन्छ र हामीले हाल आएर समस्याहरू भन्दा पनि यसलाई कसरी सुधार गर्ने भन्नेतिर लागेका छौँ।
बिचमा हाम्रो कलेजमा पढाउने वा अन्यत्र पनि पढाउने प्राध्यापक गुरुहरू हुनुहुन्छ, उहाँहरू धेरैतिर जोडिएको हुनाले विद्यार्थी र कलेजलाई बाधा पुगेको भन्ने गुनासो पनि आएको छ नि सर, तपाईँकोतिर यस्तो समस्या छ कि छैन?
यो राष्ट्रिय समस्या हो सर है। अब हाम्रो विश्वविद्यालयले नै आफ्नो सिफ्टभन्दा बाहेक अरू समयमा बाहिर पनि पढाउन पाउने स्वीकृति दिएको छ र त्यसले यो शैक्षिक क्षेत्रमा असर पारेको छ कि छैन भन्ने कुरो अनुगमन गर्नुपर्ने देखिन्छ। किन सरकारी क्याम्पसहरू अलि सुक्दै गए र प्राइभेट निजी क्याम्पसहरू अब राम्रो हुँदै गए भन्ने कुराको
मूल्याङ्कन गर्न जरुरी छ।
मूल्याङ्कन गर्न अति नै जरुरी छ। र यस क्याम्पसको अवस्था भन्नुपर्दा म 2074 सालमा क्याम्पस प्रमुख हुने अवसर पाएपछि विद्यार्थी सङ्ख्या त्यस अवस्थामा 200 पनि थिएन र जब मैले टेक ओभर गरेँ लगभग हाम्रो चाहिँ अहिले 2700 भन्दा पनि माथि विद्यार्थीहरूको सङ्ख्या चाहिँ भइरहेको छ।
हजुर। यदि थोरै सङ्ख्यामा विद्यार्थीहरू उपस्थित भइरहेकोमा तपाईँकै भनाइअनुसार पनि तपाईँहरूको प्रवेश पछाडि, तपाईँहरूको नेतृत्व पछाडि विद्यार्थी सङ्ख्या अत्यधिक बढ्यो भन्न खोज्नु भएको छ। के कारणले बढ्यो? के छ यस्तो सरस्वती क्याम्पसमा अहिले पछिल्लो चरणमा कलेजले अपनाएको रणनीति के छ?
मैले जुन कुरा सेन्स गरेँ नि, यसमा राजनीतिलाई न्यूनीकरण गरियो र आर्थिक पारदर्शिता, मितव्ययिता सबै अपनायौँ र हामीमा शिक्षक, कर्मचारी अनि विद्यार्थीमा एउटा सहकार्य भयो। त्यसले गर्दा नै अहिले विद्यार्थीको सङ्ख्यामा बढोत्तरी भयो। त्यस साथसाथै एउटा भन्नै पर्ने कुरा के छ भने निजी क्याम्पसका विद्यार्थीहरू पनि सरस्वती क्याम्पसमा भर्ना हुनलाई ट्रान्सफर भएर आउने चाहना अथवा एउटा बढिरहेको छ, क्रम जारी छ।
आउने क्रम जारी छ त्यसो भए। अहिले यो पछिल्लो चरणमा के भयो अब? यो चाहिँ अहिले विद्यार्थी वर्गमा पनि राजनीतिप्रति अलिकति वितृष्णा भएको कारणले हो वा सरस्वती क्याम्पसले आफ्नो वातावरण राम्रो बनाएको कारणले हो तपाईँ कहाँ विद्यार्थी बढेको? केले होला? तपाईँको विचारमा, अनुभवमा के लाग्छ तपाईँलाई?
यसमा हामीले भन्नुपर्दा सेमेस्टर सिस्टम आयो, जसमा नपढ्ने चाहिँ विद्यार्थी नै हुँदैन र जुन विद्यार्थीले नियमित कक्षामा उपस्थित हुँदैन उसलाई शिक्षकले नै एनक्यू लगाउन पाउने परिस्थिति छ, not qualified.
हजुर,
त्यसले गर्दाखेरि विद्यार्थी नपढ्ने विद्यार्थी घटे, पढ्ने विद्यार्थी बढ्दै गए, त्यो छ।
बढ्दै गयो। अहिले पछिल्लोचोटि तपाईँहरूले अध्यापन गर्ने गरेको शैक्षिक विधिमा केही परिवर्तन भएको छ? कस्ता विधि तौर तरिकाहरू अपनाउने गर्नुभएको छ जीवन उपयोगी शिक्षाको लागि? विद्यार्थीहरूका इच्छा, चाहना, दक्षता, क्षमता, सिपका आधारमा तपाईँहरूले दिने गरेको ज्ञान अहिले कस्तो खालको छ?
हजुर, हामीले चाहिँ यो प्रविधि मैत्री बनाएका छौँ। हरेक कक्षा कोठाहरूमा हाम्रो यो मल्टिमिडिया टिचिङ छ, कम्प्युटर ल्याबहरू छन् र पहिलाको जुन परम्परागत शिक्षा प्रणाली थियो त्यसबाट सरकारी क्याम्पसमा पनि ठुलो परिवर्तन चाहिँ हामीले गरेका छौँ। यसमा व्यावहारिक शिक्षा जस्तै अब होटल म्यानेजमेन्ट, यो बिबिए, बिबिएम, बिसिए त्यस्तो चाहिँ कोर्सहरू चाहिँ हामीले चलाएका छौँ। त्यसमा विद्यार्थीले पढ्ने र प्र्याक्टिकल गर्ने बढी चाहिँ फोकस, त्यसरी गर्दा भोलि देशलाई राम्रो फाइदा हुन्छ।
तपाईँको आफ्नो विचारमा मैले भने टिचिङको मेथड जो छ नि, अहिले तपाईँको टिचिङको मेथडमा तपाईँहरूले केही चेन्ज ल्याउनु भएको छ पछिल्लो चरणमा भन्न खोजे?
त्यसमा हामीले चाहिँ कक्षा कोठालाई मात्रै नभइकन बाहिरी कुराहरूमा पनि, जस्तै हामी पहिला के गर्थ्यौँ भने what to टिचमा मात्रै फोकस गर्थ्यौँ अथवा how to teach भन्ने मात्रै पढाउँथ्यौँ हामीले।
के पढाउने र कसरी भन्ने थियो पहिला, अहिले के गर्नु?
हजुर हजुर, अहिले हामीले वेयर टु टिच, कहाँ गएर पढाउने, कक्षा कोठा मात्रै म पढाउने कि कक्षा बाहिर वातावरण, टिचिङ लर्निङ इन्भाइरोमेन्ट छ कि छैन, त्यसलाई अनुगमन गर्ने कि नगर्ने, त्यसरी चाहिँ हामीले चाहिँ यो पठन पाठनको विधि चाहिँ अपनाएका छौँ।
अलिकति फरक विधि पनि अपनाउनु भएको छ होइन?
हजुर हजुर, वेयर टु टिच।
विषयवस्तुले मागेको आधारमा कहाँ गएर, कस्तो ठाउँमा गएर कसरी शिक्षा दिँदाखेरि विद्यार्थीहरूले राम्रोसँग बुझेका हुन्छन्, सन्तुष्टि हुन्छन्, त्यो हिसाबले तपाईँहरूले प्लान बनाउनुहुन्छ।
हजुर हजुर,
ठिक छ सर, अब मैले तपाईँसँग एउटा कुरा फेरि राख्न खोजेँ। सरस्वती बहुमुखी क्याम्पस यो आफैको काठमाडौँको मुटु ठमेलको नजिक रहेको एउटा चर्चित कलेज हो। तपाईँले भनिसक्नु भएको छ पुरानो स्थापित कलेज हो। अहिले कलेजतिर अहिले तपाईँले कुरा गर्नुभएको छ आर्थिक मितव्ययिताको कुरा पनि, हाम्रो कलेजको अवस्था कस्तो छ? बाहिरतिर त गुनासो यस्तो पनि आउँछ नि, अलिकति मितव्ययी छैनन्, बढी अलिकति अनावश्यक खर्च पनि गर्छन्, खर्च भएको कुरा त्यति पारदर्शी पनि हुँदैन भन्ने कुरा पनि आएको छ नि। तपाईँकोमा यो के छ अवस्था अलिकति बताइदिनुहोस् त।
यो हाम्रो सरकारी सङ्घ संस्था क्याम्पसहरू मा आम्दानी नभएको होइन, विशेष गरी खर्च गर्दाखेरि नै मितव्ययी नभएको, पारदर्शिता नभएको, जसले गर्दा म क्याम्पस प्रमुख हुनुभन्दा पहिला हामीलाई 2-3 महिनासम्म तलब खाना पनि पाउने थिएनौँ,
गाह्रो थियो, साह्रो गाह्रो थियो।
गाह्रो थियो। अहिले म आएपछि यो जुन मैले भनिसकेँ यो कुराहरू चाहिँ विधिहरू अपनाएपछि अब हामीमा भनौँ न हामी 4-5 करोड सञ्चितमा आइसकेका छौँ।
हजुर। अहिले तपाईँहरू ब्यालेन्समा आउनु भएको छ, आर्थिक घाटा पूर्ति गरिसक्नु भएको छ।
हजुर, हजुर, 4-5 करोड
अहिले टिचरहरूले तलब खान नपाउने भन्ने हुन्न, 1-2 महिना पेन्डिङ पनि गर्दैन कलेजले, समयमै तलब पनि खुवाएको छ होइन?
छैन गर्दैन। हजुर हजुर
र तपाईँले आर्थिक बचत पनि गरेको छु भन्नु खोज्नु भएको।
हजुर, 4-5 करोड चाहिँ नि हाम्रो चाहिँ निक्षेपमा चाहिँ आइसकेको छ। यसरी सबैले गर्ने हो भने देशमा एउटा शिक्षकमा हजुर आर्थिक समृद्धि प्रगति यो हुन सक्छ, आशावादी छु।
केही परिवर्तन आउँथ्यो होला। हजुर, हामीले भन्ने गरेका छौँ डाक्टर साहब, समृद्धिका लागि शिक्षा भनेर। यो समृद्धि हासिल गर्नको लागि शिक्षाको कस्तो भूमिका हुँदो रहेछ अलिकति?
यसमा एकदम सही प्रश्न सोध्नुभयो हजुरले। यो संसारमा आज जुन देशले विकासमा फड्को मारेको छ शिक्षाले नै हो, अरू कुरो छैन। शिक्षा बिना विकास हुँदैन, सम्भव छैन। अब चाइनाको हेरौँ, शिक्षाले नै हो। अमेरिकाको, बेलायतको शिक्षाले नै हो यो चाहिँ समृद्धि ल्याउने। र त्यो शिक्षासँग अरू व्यावहारिक पाटाहरू र सम्पूर्ण शिक्षित व्यक्तित्वहरूको एउटा एटिच्युड त्यो सफा हुनु पर्यो, अभिप्राय आशय विशुद्ध हुनु पर्यो। एटिच्युडमा प्रब्लम छ भने शिक्षित मात्रै भएर हुँदैन।
यहाँको विचारमा के लाग्छ? तपाईँ एकजना एउटा शिक्षाविद पनि हुनुहुन्छ यो राष्ट्रको, हाम्रो विचारमा तपाईँलाई के लाग्छ अहिले शिक्षा मन्त्रालयले छुट्याएको बजेट भनौँ अथवा राज्यले शिक्षा क्षेत्रमा छुट्याएको बजेट तपाईँलाई पर्याप्त लागेको छ? के छ अवस्था?
यो राज्यलाई मात्रै दोष दिने पक्षमा म छैन सर है। हामीले पनि गिभ एन्ड टेक शिक्षा दिन्छौँ र शैक्षिक संस्थाहरूले आय आर्जन पनि गर्न सक्नुपर्छ। विदेशी भन्छौँ हामीले, विदेशीको पनि त सिको गर्नु पर्यो। सधैँ यसमा चाहिँ नि राज्यले पैसा दिने, लगानी गर्ने र त्यसको उत्पादन चाहिँ नि प्रतिफल चाहिँ विदेशीले लिने, त्यो होइन कि देशमै कसरी गर्ने, एउटा एटिच्युड डेभलप गर्नु पर्यो। शिक्षित जनशक्तिको एटिच्युड आफ्नो राष्ट्रलाई कसरी समुन्नत बनाउने, समृद्धि बनाउने, त्यसमा हुनु पर्यो। म एउटाले गरेर केही पनि हुँदैन, होइन चाहिँ नि अब भन्ने पलायनवादी अथवा भाट बुद्धिजीवी भयो भने त्यसको चाहिँ अर्थ रहँदैन।
हजुर, सरले राम्रो कुरा गर्नुभएको छ। तैपनि मैले भन्न खोजेको कुरा के भने राज्यले अहिले शिक्षा क्षेत्रमा छुट्याएको बजेट छ त्यो कुल बजेटको 10-12%, यो काफी छ कि यसलाई बढाएर 18, 20, 25 बनाउनुपर्छ भन्ने धारणा तपाईँको हो भन्न खोजेँ मैले।
हजुर।
यही काफी छ भन्न खोज्नु भयो यहाँले?
होइन सर, बढाउनु त पर्छ, वृद्धि गर्नुपर्छ शिक्षा क्षेत्रमा लगानी, तर शिक्षा क्षेत्रमा नै लगानी वृद्धिको साथसाथमा
उत्पादनमा पनि जोड दिनु पर्यो।
उत्पादनमा जोड दिनु पर्यो र यो प्रविधि मैत्री हुनु पर्यो र चाहिँ आर्थिक पारदर्शिता, मितव्ययिता र एउटा होलिस्टिक रूपमा मान्छेको व्यक्तिको एटिच्युडमा परिवर्तन हुनु पर्यो। जब एटिच्युड चाहिँ नि म परिवर्तन हुँदैन भने विद्वान मात्रै भएर त्यो समृद्धि विकासमा त्यसको देशले त्यति प्रतिफल प्राप्त गर्दैन, व्यक्तिले गर्दा, तर संस्थाले, देशले, राज्यले त्यो उपभोग गर्न पाउने अथवा त्यो प्रतिफल हेर्न बेहोर्न चाहिँ पाउँछ जस्तो मलाई लाग्दैन।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ डाक्टर साहब। यो सरस्वती बहुमुखी क्याम्पसको भावी लक्ष्य के छ, उद्देश्य के छ तपाईँको? आर्थिक, शैक्षिक शिक्षामा गुणस्तर वृद्धि गर्नको लागि तपाईँले राख्नु भएको प्लान यो आर्थिक वर्षको भन्नुहोस् या शैक्षिक वर्षको भन्नुहोस्, यो प्लान कस्तो छ छोटकरीमा बताइदिनुहोस् त।
हामीले तुरुन्तै यो प्राधिकरणबाट एउटा नयाँ बिल्डिङ बनाउन लगाइराखेका छौँ, 7 पाले।
हजुर,
त्यसमा हामीले यो होटल म्यानेजमेन्ट शिक्षा चलाउने, किन भन्दा यो ठमेल एरियामा छौँ र हाम्रो उद्देश्य भनेको कसरी समृद्धितिर, कसरी चाहिँ नयाँ जनशक्ति तयार पार्ने, व्यावहारिक जनशक्ति।
उत्पादन गर्ने भन्ने विषय
त्यस कारण होटल म्यानेजमेन्ट होटेलै होटेलको बिचमा यसमा होटल म्यानेजमेन्ट चलाउनु चाहिँ
उपयुक्त लाग्यो यहाँहरूलाई।
उपयुक्त लागेको छ।
योभन्दा अगाडिको नेतृत्वले यो विषयमा सोचेन। ठमेलको एरियामा सरस्वती क्याम्पस छ, यो विषयहरू प्रवेश गराउने क्रममा तपाईँ आएपछि सुरु गर्नुभएको हो कि अगाडिदेखि नै यो चिन्तन सोच योजना बनिराखेको थियो?
यो पहिला योजना थिएन सर, अब किन भन्दा राजनीतिले ग्रसित थियो, यो सङ्क्रमणकाल पनि थियो र त्यो सोच चाहिँ आउन दिने एउटा
हजुर, वातावरणै थिएन यहाँ,
शान्त वातावरण थिएन र अहिले वातावरण बनिरहेको छ। र हाम्रो भरमग्दुर प्रयास के छ भने यो ठमेलको एरियामा होटल म्यानेजमेन्ट एकदमै उपयोगी आवश्यक छ भने चाहिँ हामीले यो इस्यु चाहिँ आइडेन्टिफाई गऱ्यौँ र हामीले माग गर्दैमा हाम्रो माथि पदाधिकारीहरूले चाहिँ दिनुहुन्न र उहाँहरूलाई पनि हामीले महसुस गराएका छौँ, सकेसम्म गराउने प्रयास गरेका छौँ र लाग्छ उहाँहरूले चाहिँ दिनुहुन्छ।
आवश्यक छ,
अब प्रोग्राम हामीले माग्ने, हामीले एउटा 65वटा आङ्गिक क्याम्पसमा सरस्वती बहुमुखी क्याम्पस एउटा हो र यसले माग्दैमा उहाँले दिनैपर्छ भन्ने पनि छैन, तर उहाँहरूको पनि एउटा सापेक्ष चिन्तन र दृष्टिकोण भयो भने चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ।
प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। यो भयो भने तुरुन्तै कहिलेदेखि तपाईँको पढाउने लक्ष्य छ यो होटल म्यानेजमेन्ट यहाँ?
यही वर्षबाट यो अहिलेकै इन्टेकमा हामीले होटल म्यानेजमेन्ट सुरु गर्छौँ। अब त्यस्तै हामीले यहाँ बिसिए अहिलेबाटै हामीले भर्ना लिइराखेका छौँ, जुन देशको लागि नभई नहुने चाहिँ शिक्षा, व्यावहारिक शिक्षा प्रणाली बिसिए भन्ने एकदम नयाँ कार्यक्रम हो।
हजुर,
र यस्तै यस्तै पुराना कार्यक्रमहरू, नचलेको कार्यक्रमहरूलाई हामी चाहिँ नि नचलाउने र नयाँ जो माग छ विद्यार्थीले, हामी यो पढ्छौँ यस्तो पढ्छौँ, देशको माग के छ, अनि त्यो माग अनुसारको शिक्षा हुनु पर्यो। अब एकातिर आधी एकातिरको झोलुङ्गो भनिन्छ नि, हजुर, त्यो
भएर त अलि भएन। कार्यक्रमको अन्तमा सर, अब यो जीवन उपयोगी शिक्षा दिनको लागि तपाईँहरूले कतिको प्रयत्न गर्नुभएको छ विद्यार्थीहरूलाई?
हामीले विद्यार्थीलाई एउटा अनुशासन र मैले बारम्बार दोहोऱ्याएँ एटिच्युड, इन्टिग्रिटी भन्छौँ अझै, र इन्टिग्रिटीभित्र चाहिँ नि सम्पूर्ण कुराहरू पर्छ। विद्यार्थीको नैतिकता, उसको जिम्मेवारी, उसको चाहिँ अब सम्पूर्ण चाहिँ अब एक्टिभिटिज त्यो इन्टिग्रिटीभित्र पर्छ। इन्टिग्रिटी भएन भने त्यो मान्छे सायद राम्रो मान्छे होइन। त्यसरी चाहिँ हामीले अब यहाँ हामीमा विद्यार्थीको चाप बढी भयो भन्दैमा हामी धेरै विद्यार्थी लिँदैनौँ। अब हामी सर्टेन कोटा तोक्छौँ, त्योभन्दा विद्यार्थी हामी बढी लिँदैनौँ र हामीले जम्मा गरेको विद्यार्थीलाई, जिम्मा लिएको विद्यार्थीलाई हामी अति नै उत्तम खालको व्यावहारिक र चाहिँ यो नैतिक शिक्षा, यो आधुनिक शिक्षा हामी प्रदान गर्छौँ।
हस्, कलेजको उत्तरोत्तर प्रगति होस् हामी यही चाहन्छौँ। समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँको ठमेल नजिक रहेको प्रसिद्ध कलेज, पुरानो स्थापित कलेज सरस्वती बहुमुखी क्याम्पसमा आइपुगेका थियौँ। सरस्वती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर गोलमान गुरुङ सरसँग कुराकानी गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।